आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, सोताङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आजको यात्रा आज असोज हो, यो आज 19-20 गते होला। आजको यात्रा यस्तो छ र यो कुन ठाउँ होला तपाईँहरू आफैले पनि भनिदिनु म अनुरोध गर्न चाहन्छु। र यति राम्रो दृश्य छ हाम्रो नेपालमा, यो दृश्य कहाँको होला, कुन ठाउँको होला, यति राम्रो भन्न चाहन्छु। सुन्दर दृश्य अनलाइन सोताङ टिभीबाट यहाँहरूलाई प्रसारण गर्दैछु। यो ठाउँ तपाईँहरूले चिन्नुपर्नेछ, कहाँको हो यो ठाउँ। आजको यात्रा र सोताङ अनलाइन टिभीबाट प्रसारण गर्दैछु। यहाँ साथीको यहाँ के प्रब्लम भएछ एकछिन है त। के भयो? यताबाट आउनु न।
क्याम्प पुऱ्याइदिनु क्याम्प।
क्याम्प ल हुन्छ।
कति पैसा लिनुहुन्छ?
यहाँबाट त अब अलिक महँगो नै पर्यो होला, 200 त होइन, 250 चाहिँ लिनु पर्ला। 250 चाहिँ, 250 चाहिँ लिनु पर्ला।
कति? 250।
250 रुपियाँ लाग्छ। के गर्नुहुन्छ, जाने हो? ल है साथीहरू, म ड्युटीको टाइममा हो अनि यहाँ पेसेन्जर पनि चढ्नु हुँदैछ।
भ्लगर हुनुहुन्छ है क्या?
भ्लगर हो, भ्लगर बनाउँदै आएको त।
हामी फेरि आउँछ, फेरि भाइरल भयो अरे। फेरि मिलाएर लगिदिन्छ, हामी सब्सक्राइब गरिदिन्छु फेरि भाइ।
ल ठ्याक्कै चाहिँ नि यहाँ साथीको चाहिँ बिग्रेछ अनि त्यही भएर म यहाँनिर आएँ भन्छु।
अङ्कल केही गाडी बिग्रेको।
अब दसैँ पनि सकियो। तपाईँहरू चाहिँ कताबाट आउनु भएको?
हामी हस्पिटल हिँडेको दाइ।
कहाँ घरबाट?
हजुर, घरबाट।
ए ल ल दर्शकवृन्दहरू, अनि अहिले यात्रामा हामी छौँ। यो यात्रामा अनेकन हुन्छन्। यहाँ साथीको अटो बिग्रेकोले गर्दा यहाँ पेसेन्जर ट्रान्सफर गरेर लाने क्रममा छु। साथीहरू, आज दसैँ सकिएको छ, अन्तिम 2082 को दसैँ सकिएको छ। हामी आज उहाँहरू चाहिँ क्याम्पसम्म जानुभएको रहेछ, बिपी हस्पिटलसम्म भन्ने कुराहरू भयो। म चाहिँ विराटनगरबाट फर्किने क्रममा हो। अनि यो यात्रामा सुन्दर यो दृश्य छ। यो नेपालको यो अत्यन्तै रमणीय सडक हो, यो भाइरल सडक पनि हो। यो तपाईँहरूलाई देखाउँदैछु। हामी यात्राको क्रममा छौँ। एउटा भाइरल सडक पनि हो यो राजमार्ग, सुन्दर छ।
अनलाइन टिभीमा यहाँहरूलाई यो दृश्यपान गराउँदैछु, हेर्न सक्नुहुनेछ। यो यात्रा दसैँको अन्तिम दिन हो। आज 20 हो कि 19-20 होला, आज 20 गते जस्तो लाग्छ। अत्यन्तै यो सुन्दर ब्रिज छ। सुन्दर दृश्य। कुन सडक हो तपाईँहरूले सबै थाहा पाइसक्नु भएको छ। थाहा पाउनेहरूले कमेन्ट बक्समा लेख्नुहोला। यता फोहोर डम्पिङ एरिया हो। कति सुन्दर।
यात्रामा हाम्रो बाजे हिँड्दै रहेछ नि। भिडियो हेरिदिनु भएको लागि धन्यवाद।